नमस्ते, म पद्मा विश्वकर्मा। म चाहिँ दार्जिलिङ ग्लेनमोन टी स्टेटको हो। यहाँ बहिनीहरू हुनुहुन्छ, यहाँ पनि ग्लेनमोन टी स्टेटको हुनुहुन्छ। यहाँ सुस्मिता बहिनी यहाँ दिल्लीमै हुनुहुन्छ, उहाँ जोरबङ्गलाको, यहाँ हुनुहुन्छ गणेश पिकको, यहाँ हुनुहुन्छ टक्करको। दिदी तपाईँ कहाँको हुनुहुन्छ? च्याङ्गा बस्तीको हुनुहुन्छ, उहाँ यहाँ दिल्लीकै हुनुहुन्छ है। हामी चाहिँ विशेष यो च्यानल मार्फत आउनुको कारण चाहिँ हामीले योभन्दा अगाडि पनि यो म चाहिँ जानु पाइनँ ड्युटीको कारणले गर्दाखेरि। हामीले चाहिँ यो गोर्खा भवनमा पनि अस्ति यो जुन 2 तारिक सन्डेको दिन चाहिँ यो जुन चाहिँ रजत तामाङको केसको कारणले गर्दाखेरि हामीले त्यहाँ पनि एउटा मिटिङ राखेको थियौँ होइन, सबैलाई जानकारी गराउनुको लागि। तर हामीहरू अहिले फेरि पनि यो च्यानल मार्फतमा हामी चाहिँ किन आउनु बाध्य पर्यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै पुलिस प्रशासनबाट चाहिँ एकदमै ढिलाइ काम भएको कारणले ढिलाइ भएको जस्तो लाग्यो, महसुस भयो होइन। हामीलाई यो जातसँग हामीलाई केही सरोकार छैन, हामी कामी हो, हामी गर्वै मान्छौँ, हामी कामी हो, हामी गर्व मानेरै बसेको छौँ। तर हामीलाई कामी भन्दाखेरि उपरान्त जब नारीहरूलाई यस्तो यस्तो शब्द लिएर चाहिँ जुन चाहिँ यो रजत तामाङले शब्द लिएर चाहिँ उसले भनेको छ होइन, जस्तै उसले आमाको गाली, चेलीबेटीको गाली, यो रजत तामाङको पनि घरमा दिदी होला, आमा होला, उसले त्यो केही पनि नसोचिकन यो आमा र दिदीबहिनीको बारेमा जुन चाहिँ उसले अशब्द शब्द बोलेको छ, यसमा चाहिँ हामी एकदमै यहाँ दिल्ली बस्ने नारीहरूबाट पनि एकदम घोर विरोध गर्छु। अनि यसको साथसाथै जुन चाहिँ यो रजत तामाङलाई चाहिँ दार्जिलिङको पुलिस या हामी दिल्लीबाट पनि एकदमै हामी लागि परेको छौँ। दार्जिलिङमा पनि हामी यो भिडियो पठाउँदैछौँ होइन। दार्जिलिङ पुलिस प्रशासनले पनि झट्टैभन्दा झट्टै कुनै पनि एक्सन लिएर जाओस् भनेर चाहिँ हामी यहाँ दिल्लीबाट पनि हामी नारीहरू मिलेर एउटा तपाईँहरूलाई एकदम रिक्वेस्ट पठाउँदैछौँ होइन। तपाईँहरूले झट्टैभन्दा झट्टै यो रजत तामाङको कति भइसकिसक्यो हामीले हेरिरहेको छौँ, अहिलेसम्म तपाईँहरूले यत्रो महिना बितिसकिसक्यो होइन। हामीलाई कामी भनेकोसँग हामीलाई केही मतलब छैन, तर यो छोरी चेलीमाथि उसले आवाज उठाएको छ। आजको दिनमा भोलिको दिनमा पनि उसलाई केही पनि कारवाही गर्नु सकेन भने चाहिँ यस्तो रजत तामाङ धेरै भएर जान्छ भनेर चाहिँ हामीलाई पनि विश्वास छ होइन। त्यस्तो नहोस् भनेर चाहिँ आउने दिनहरूमा चाहिँ त्यस्तो छोराहरू नजन्मोस् भनेर चाहिँ हामी घोर विरोध गर्दैछौँ। यो रजत तामाङलाई चाहिँ झट्टैभन्दा झट्टै कुनै पनि सजाय दियोस् भनेर चाहिँ हामी एकदम यहाँबाट तपाईँहरूलाई दुई हात जोडेर होइन बिन्ती गर्दैछौँ। यो पुलिस प्रशासनले चाहिँ झट्टैभन्दा झट्टै यसको कुनै कारवाही गरेर हामीलाई पनि शान्ति होस्, हामी छोरी चेलीमाथि पनि। अन्त यसको विषयमा हाम्रो यहाँबाट दिल्लीबाट होइन सुस्मिता बहिनी हुनुहुन्छ, उहाँले पनि एक दुई शब्द राखिदिनुहुन्छ।
नमस्ते, म सुस्मिता सिन्चौली। हामीले अस्ति पनि यो सबै प्रोग्रामहरू गोर्खा भवनमा गरिसकेको थियौँ, तर फेरि पनि आज एकताल गर्दैछु। किनभनेदेखिलाई त्यो जो हामीले मिटिङ गोर्खा भवनमा गरेको थियौँ त्यो सबै तपाईँहरूले हेरिसक्नु भएको होला है। अन्त त्यो सुनवाई नसुनेको जस्तो लाग्यो, यो भनेको होइन, फटाफट सुनिदिनुहोस् भनेको होइन, तर अब त्यत्रो ठुलो मिटिङ गर्दा त तपाईँहरूले केही गर्नु सक्नु भएको छैन भने यो सानो त केही पनि होइन भनेर सोच्नुहुन्छ होला। तर हामी जति पनि जहिलेसम्म रजत तामाङको सुनवाई हुँदैन, रजत तामाङलाई केही पनि हुँदैन, तबसम्म हामी यो सब गरि नै रहन्छौँ। आज पनि गर्छौँ, भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ, दुईजनै किन नहोस्, चारजनै किन नहोस्, यो हामी मिटिङ गरेर यतिको बोलेर तपाईँहरू माझ पुर्याउने कोसिस गर्छौँ। र तपाईँहरूले प्लिज जति पनि हामीले जे पनि बोल्छौँ है, एउटा जातको होइन, जातको त अब हामी एकदम प्राउड छौँ आफ्नो जातमा, कामी सार्की दर्जी सहित आफ्नो आफ्नो जातमा सबैजना खुसी छ। जातको विषय लिएर हामी एउटा पनि बोलेको छैनौँ। बास यो हो कि नारीलाई जो भनेको छ, हामी नारी हो, तपाईँहरूको आमा बाप आमा बहिनी सबैजना नारी हो, त उनीहरूलाई जो भनेको छ त्यो विषय लिएर हामी आगे बढेको। र यो विषय चाहिँ तपाईँहरूले सुनिदिनुहोस् र आगे जो रजतलाई गर्नुपर्ने कार्य छ त्यो चाहिँ गरिदिनुहोस् भन्ने म आशा राख्छु। धन्यवाद।
नमस्ते, म इन्द्रमाया। म के अरे दार्जिलिङ च्याङ्गा बस्तीबाट म बिलोङ गर्छु र अहिले दिल्लीमा बस्छु। र यहाँ बहिनीहरूले जो पनि आजको मिटिङ गर्नुभएको छ त्यसको लागि म एकदमै खुसी छु, किनकि अस्ति गोर्खा भवनमा पनि हामीले गरेको थियौँ र त्यो पनि उहाँ पुगिसकेको छ होला मेसेज है, के अरे दार्जिलिङ पुलिससम्म पुगिसकेको छ होला। तर अहिले कारबाहीको केही पनि सूचना नआएको कारणले गर्दाखेरि चाहिँ यहाँ बहिनीहरूले हामी सबैले मिलेर फेरि पनि यस्तो यो भिडियो बनाएर हामी हाम्रो सोचाइ विचार तपाईँमाथि पुर्याउनुको लागि चाहिँ हामीले यो गर्नु पर्यो है। अनि तपाईँहरूले यसको लागि चाहिँ छिटोभन्दा छिटो केही कारवाही गर्नुहुन्छ भन्ने आशा गरेर चाहिँ हामीले यो भिडियो बनाउँदै हामी हाम्रो सोच विचार तपाईँहरूको माथि पुर्याउँदैछौँ, ताकि अर्को यो रजत अर्को के अरे त्यसको नाम रजत तामाङ चाहिँ अरू पनि त्यस्तो नहोस्, अरूको पनि छोराछोरी नबिग्रियोस्। यो कारवाही भएन, यतिकै डिसमिस भयो भनेदेखि चाहिँ हाम्रो अरू छोराछोरी बिग्रिन्छ कि अरू छोराछोरीले त्यस्तो गर्छ कि भन्ने हामी आमाहरूलाई चाहिँ धेरै डर भएको कारणले गर्दाखेरि चाहिँ हामी यो तपाईँहरूलाई चाहिँ यो रिक्वेस्ट गर्दैछौँ कि यो रजत शर्माको तामाङको चाहिँ यो रजत तामाङको चाहिँ कारबाही चाहिँ छिटोभन्दा छिटो भयो भनेदेखि चाहिँ हामी अरू आमाको छोराछोरीलाई पनि अलिकति के अरे उयो हुन्छ भन्ने चाहिँ हामीले यो राखेर चाहिँ यो तपाईँहरूलाई भिडियो बनाएर पठाउँदैछौँ। त्यसको लागि बहिनीहरूलाई धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।